हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई युट्युब र एडसेन्स रिलेटेड सम्पूर्ण जानकारीहरू दिनेछु। यदि तपाई पनि नयाँ युट्युबर साथी हुनुहुन्छ अथवा युट्युबमा भिडियो राखेर पैसा कसरी कमाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ अथवा कसरी नेपालमा युट्युबबाट कमाएको पैसा कसरी झिक्न मिल्छ भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि तपाईलाई यो भिडियो युजफुल हुन सक्छ। भिडियो ध्यान दिएर हेर्नुहोला। यस भिडियोमा मैले तपाईलाई युट्युब च्यानल कसरी खोल्ने र मोनिटाइज कसरी गर्ने भन्ने बारेमा सिकाउँदिनँ, किनभनेदेखि यसको बारेमा मैले भिडियो पहिले नै बनाइसकेको छु। यदि तपाईलाई युट्युब च्यानल कसरी खोल्ने र मोनिटाइज कसरी गर्ने भन्ने बारेमा आइडिया छैन भनेदेखि तपाईले मेरो युट्युबको भिडियो हेर्न सक्नुहुन्छ, जो मैले धेरै पहिले बनाइसकेको छु। त्यसबाट तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। र आज म तपाईलाई मोनिटाइजेसन, जब तपाईको च्यानल मोनिटाइज हुन्छ त्यसपछिको प्रोसेसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। फर्स्ट अफ अल तपाईले के बुझ्न जरुरी छ भनेदेखि तपाईको युट्युब च्यानल मोनिटाइज हुनलाई तपाईको च्यानलमा 1000 जना सब्स्क्राइबर हुनुपर्छ, 1000 जनाले तपाईको च्यानल सब्स्क्राइब गरेको हुनुपर्छ र 4000 घण्टा चाहिँ तपाईको च्यानलमा रहेको सबै भिडियोहरू हेरिएको हुनुपर्छ। तपाईको च्यानलमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम, जो चाहिँ सबै भिडियो जोडेर टोटल 4000 घण्टा हेरिएको छ भनेदेखि तपाईको च्यानल मोनिटाइजेसन गर्नको लागि योग्य हुन्छ र त्यसपछि मात्रै तपाईले तपाईको च्यानलबाट पैसा कमाउन सक्नुहुन्छ। र जब तपाईको च्यानलमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुरा हुन्छ त्यसपछि तपाईको च्यानल अटोमेटिकली अन्डर रिभ्यूमा जान्छ। युट्युबको टिमहरूले तपाईको च्यानललाई रिभ्यू गर्छन्। तपाईको युट्युबमा तपाईको भिडियोहरू, तपाईको च्यानलमा कस्तो कस्तो भिडियोहरू छ, तपाईले अरूको कपी गर्नुभएको छ कि अरूको कन्टेन्ट चोरेर राख्नुभएको छ कि अथवा कस्तो कस्तो टाइपको भिडियोहरू राख्नुभएको छ त्यो हेर्छ। सबै हेरेर तपाईको ओभरअल भिडियोहरू ठिक लाग्यो भनेदेखि उनीहरूले मोनिटाइजेसन एप्रुभ गरिदिन्छ र तपाईको युट्युब पार्टनरसिप प्रोग्राम एक्सेप्ट हुन्छ। त्यो भइसक्यो भने तपाईको च्यानलमा एडभर्टाइजिङहरू आउन थाल्छ। जब तपाईको च्यानलमा एडभर्टाइजिङ आउँछ त्यो आएको एडभर्टाइजिङको माध्यमबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यो एडभर्टाइजिङहरू जति छ त्यो सबै गुगलले आफै पचाइदिन्छ गुगल एडसेन्सको माध्यमबाट। गुगल एडसेन्स भनेको गुगलको एउटा आफ्नै प्रोडक्ट हो जसले चाहिँ एडभर्टाइजिङ र पेमेन्टको जिम्मा लिएको छ। उस गुगलको जुन एडसेन्स छ, जुन हामीले कमाएको युट्युबको जति पैसा हुन्छ सबै हामीले एडसेन्सको माध्यमबाट प्राप्त गर्न सक्छौँ। र म तपाईँलाई आज एडसेन्सको बारेमा सम्पूर्ण जानकारी दिनेछु। जब तपाईँले तपाईँको च्यानलमा मोनिटाइजेसन इनेबल भइसक्छ र तपाईँको च्यानलमा मोनिटाइजेसन इनेबल भइसक्यो भने जब तपाईँको च्यानलमा पेमेन्ट आउँछ त्यसपछि तपाईँले धेरै आइडिया बुझ्नु भएन भने तपाईँलाई धेरै समस्याहरू आउन सक्छ, किनभनेदेखि धेरै टेक्निकल कुराहरू तपाईँले त्यहाँ पुरा गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँले फाइनल पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। म तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो ध्यान दिएर हेर्नुहोला। त्यसको लागि म तपाईँलाई प्र्याक्टिकल वेले जानकारी गराउन चाहन्छु, जसमा चाहिँ मेरो एडसेन्स लगइन गरेर जसमा चाहिँ तपाईँको नाम कसरी राख्ने हैन, तपाईँको एड्रेस, तपाईँको पोस्टल कोड, सबभन्दा महत्त्वपूर्ण कुरा पोस्टल कोड कसरी राख्ने, जसले गर्दा तपाईँको गुगलले पठाएको एड्रेस भेरिफिकेसन कोडको एउटा चिठी हुन्छ जहाँ चाहिँ 6 डिजिटको पिन नम्बर भएको चिठी हुन्छ, त्यो तपाईँले सजिलै कसरी प्राप्त गर्ने भन्ने बारेमा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। नेपालमा सबभन्दा महत्त्वपूर्ण र युट्युबको पैसा झिक्नलाई समस्या हुने कुरै भनेको गुगल एडसेन्स जुन भेरिफिकेसन पिन हुन्छ त्यो हामीले रिसिभ गर्न एकदमै गाह्रो हुन्छ। अलिकति हामीले टेक्निक लगायौँ भने एकदमै सजिलो पनि हुन्छ। फेरि म त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु र म तपाईँलाई एडसेन्स लगइन गरेर प्र्याक्टिकल वेमा सबै कुराहरू बताउनेछु, जसले गर्दा तपाईँले बुझ्न पनि सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले google.com/adsense अथवा गुगलमा गएर एडसेन्स लगइन भनेर खोज्न सक्नुहुन्छ। यसरी राख्नुभयो भनेदेखि तपाईँको यहाँनिर एडसेन्स लगइन गर्नुपर्ने हुन्छ। यो एडसेन्सको होम पेज खुल्छ। यहाँनिर होम पेज खुल्यो भने यहाँ माथि साइन इन भन्ने अप्सन हुन्छ, त्यहाँबाट तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने आइडी र पासवर्ड राखेर तपाईँले साइन इन गर्नुपर्ने हुन्छ गुगलको एडसेन्स अकाउन्ट, जोबाट तपाईँले युट्युब च्यानल खोल्नुभएको छ। अनि त्यसमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर एडसेन्सको पेज खुल्छ र यसरी तपाईँको एडसेन्सको होम पेज खुल्छ। यो टाइपले तपाईँको पेज खुल्यो भनेदेखि यहाँनिर एउटा साइडमा एस्टिमेटेड अर्निङ भनेर देखाउँछ, अर्को साइडमा ब्यालेन्स भनेर देखाउँछ। हाम्रो युट्युबबाट कमाइ भएको जति पैसा हुन्छ जो चाहिँ हामीले प्राप्त गर्न योग्य पैसा हुन्छ, जसमा चाहिँ इन्भ्यालिड क्लिक जहाँ चाहिँ ठगी गरेर आएको क्लिकहरू हुन्छ, इन्भ्यालिड क्लिकहरू हुन्छ, त्यसबाट आएको कमाइहरू सबै युट्युबले एडसेन्सले आफै त्यो एडभर्टाइजरलाई फिर्ता दिन्छ। त्यो इन्भ्यालिड क्लिकबाट आएको पैसा तपाईँले पाउनुहुन्न। र जुन फाइनल पेमेन्ट हुन्छ तपाईले पाउनु पेमेन्ट, त्यो चाहिँ यहाँ ब्यालेन्स भन्ने यो ट्याबमा देखाइदिन्छ। यहाँनिर मैले चाहिँ यो ओभरल्याप गरिदिएको छु, किनभनेदेखि आफ्नो इन्कम अर्निङ एडसेन्सको अर्निङ देखाउनु युट्युबले एकदम आफ्नो प्राइभेसी पोलिसी अन्तर्गत पर्दैन। त्यो कारणले हामीले आफ्नो अर्निङ देखायौँ भने त्यो कम्युनिटी गाइडलाइन हामीले उल्लङ्घन गरेको ठहर हुन्छ। त्यो कारणले गर्दा मैले यहाँनिर यो ढाकिदिएको छु, ओभरल्याप गरिदिएको छु। यहाँनिर अर्निङ देखाउँछ तपाईँको कति पैसा जम्मा भएको छ। जब तपाईँको यो मेन ब्यालेन्समा यहाँनिर $10 आउँछ अनि मात्रै तपाईँलाई गुगलले एड्रेस भेरिफिकेसन कोड पठाउँछ तपाईँको हुलाकको माध्यमबाट। जुन हुलाक को कोड तपाईँले राख्नुभएको छ, तपाईँको इन्फर्मेसन राख्नुभएको छ तपाईँको एडसेन्स अकाउन्टमा, त्यही कोडमा त्यही एड्रेसमा तपाईँको यो गुगलले एड्रेस भेरिफिकेसन पिन भएको एउटा चिठी पठाउँछ, सानो चिठी। त्यसमा चाहिँ 6 डिजिटको पिन नम्बर हुन्छ। त्यो पिन नम्बर तपाईँले हान्नुपर्ने हुन्छ अनि मात्रै तपाईँको च्यानल भेरिफाई हुन्छ र तपाईँले पैसा पाउन सक्नुहुन्छ। र अर्को कुरा, जब तपाईँको यहाँनिर $100 पुग्छ, $100 पुग्यो भने मात्रै तपाईँले यहाँनिर पेमेन्ट मेथड चुज गर्न सक्नुहुन्छ। $100 पुग्यो भने तपाईँले पेमेन्ट रिसिभ गर्न तपाईँ योग्य हुनुहुन्छ। $100 नपुग्दासम्म उसको थ्रेसहोल्ड पुग्दैन र तपाईँले पेमेन्ट रिसिभ गर्न सक्नुहुन्न। $100 पुग्यो भने तपाईँले पेमेन्ट मेथड चुज गर्नुपर्ने हुन्छ, जसमा वेस्टर्न युनियन, वायर ट्रान्सफर र चेक सिस्टम छ। नेपालको लागि सबभन्दा सजिलो भनेको वेस्टर्न युनियन सिस्टम छ। वेस्टर्न युनियनबाट तपाईँले सजिलै चाँडो तरिकाले पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यहाँ देखाउँछु मेरो च्यानलमा यहाँनिर अहिले चाहिँ यो फर्स्ट पेमेन्ट हो, जसमा चाहिँ मेरो च्यानल मोनिटाइजेसन भएको एक महिना प्लस अलिकति केही दिन मात्रै भयो। यो भनेको मेरो जुलाईको इन्कम हो, अहिले अगस्त चलिरहेको छ। मेरो यो पेमेन्ट चाहिँ जहिले पनि यो फाइनल पेमेन्ट भनेको प्रत्येक महिना तपाईँको 10 देखि 15 तारिकमा फाइनलाइज गरिदिन्छ। त्यतिखेर थाहा हुन्छ तपाईँले कति पेमेन्ट पाउनुहुन्छ भनेर। र तपाईँले 21 देखि 25 तारिकमा यो पेमेन्ट झिक्न मिल्छ। उताबाट एडसेन्स चाहिँ रिलिज गरिदिन्छ र तपाईँले एमटिसिएन जो चाहिँ आइएमईबाट अरू अरूबाट पैसा पठाउँदा जुन कोड हुन्छ नि 8-10 डिजिटको, त्यो एमटिसिएन कोड आउँछ र त्यो कोड लगेर तपाईँ वेस्टर्न युनियनमा जानुपर्ने हुन्छ। र त्यति भइसक्यो भने म अब तपाईँलाई सिकाउँछु, जब तपाईँको यहाँनिर $10 पुग्छ, यहाँनिर यस्तो नोटिफिकेसन आउँछ, यहाँनिर तपाईँलाई अलर्ट गर्छ, your payment are currently on hold, action is required to release payment भन्छ। मेरो यहाँ दुईवटा नोटिफिकेसन छ, किनभनेदेखि मेरोमा $10 पनि पुगेको छ, गुगलले एड्रेस भेरिफिकेसन पिन पनि पठाएको छ $10 पुगेर। र अर्को कुरा मेरो पेमेन्ट थ्रेसहोल्ड जुन $100 छ त्यो पनि पुरा भइसकेको छ र एउटा पेमेन्ट मेथड चुज गर भनेको छ, एउटा एड्रेस भेरिफिकेसन कोड हान भनेको छ, दुईवटा नोटिफिकेसन आएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले भेरिफाई your billing address भनेर, यहाँबाट तपाईँले भेरिफाईमा क्लिक गरेर यहाँनिर your pin 6 डिजिटको पिन जो चाहिँ हुलाकबाट आएको चिठीमा हुन्छ त्यो पिन हान्न सक्नुहुन्छ। यो पिन चाहिँ तपाईँले 3 चोटि भन्दा बढी मिस्टेक गर्नुभयो भनेदेखि तपाईँको एडसेन्स अकाउन्ट सस्पेन्ड हुन्छ। त्यो भएर पिन राख्ने बेला ख्याल गर्नुहोला। मैले चाहिँ मेरो पिन अब 10 देखि 12 दिनमा रिसिभ हुन्छ र पिन कसरी राख्ने भन्ने बारेमा पनि त्यसको भिडियो बनाउनेछु। र यो फर्मेटमा आयो भने यहाँनिर एक्सनमा क्लिक गर्नुभयो भने तपाईँले पिन राख्न सक्नुहुन्छ। पिन राख्नको लागि म तपाईँलाई देखाउँछु। यहाँनिर मैले एक्सनमा क्लिक गरेँ भनेदेखि अर्को पेज पनि खुल्छ, त्यसबाट पनि तपाईँले गुगलले पठाएको पिन राख्न सक्नुहुन्छ। तपाईँले त्यो एक्सनमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर यस्तो पेज खुल्छ। यसबाट पनि तपाईँले पिन भेरिफाई गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको मेरो पिन भनेको अगस्त 11 मा जेनेरेट भएको छ र अगस्त 11 भनेको 2 दिन अगाडि जेनेरेट भएको छ र गुगलले उताबाट पठाइदिएको छ। अब कति टाइमपछि यहाँ आउँछ र त्यसपछि म तपाईँलाई पिन कसरी राखेर च्यानल भेरिफाई गर्ने, एड्रेस भेरिफाई गर्ने भन्ने बारेमा देखाउनेछु। यहाँनिर चाहिँ तपाईँले एड्रेस, तपाईँको एडसेन्समा एड्रेस राख्ने बेला, नाम, इन्फर्मेसन राख्ने बेला यो फर्मेटमा राख्नुहोला, जो चाहिँ सजिलो तरिकाले तपाईँले गुगलको एड्रेस भेरिफिकेसन पिन पाउन सक्नुहुन्छ। यो मेरो फर्मेट भनेको मैले यत्तिकै राखेको होइन कि यसभन्दा पहिला मेरो एकजना साथीको एड्रेस भेरिफिकेसन पिन कोड जुन हुन्छ त्यो 12 दिनमा आएको थियो, किनभने उसले एउटा प्राइभेट कम्पनीको पोस्ट बक्स नम्बरमा आफ्नो पिन पठाउन भनेको थियो, त्यो भएर उसको पिन सजिलैसँग आएको थियो। यदि म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँको कोही रिलेटिभ हुनुहुन्छ अथवा कोही चिनेको मान्छे हुनुहुन्छ भनेदेखि उही कम्पनीको, उहाँको कम्पनीको पोस्ट बक्स नम्बर छ भनेदेखि पिन त्यही पोस्ट बक्स नम्बरमा पठाउन लगाउनु भयो भनेदेखि सबभन्दा चाँडो र सजिलो प्रोसेस तपाईँले पिन पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले फर्स्टमा तपाईँको नाम हुन्छ अनि यहाँनिर नागरिकतामा जुन एड्रेस हुन्छ त्यो एड्रेस राख्नुहोला। उदाहरणको लागि तपाईँको एड्रेस भनेको झापा अरे, बिर्तामोड 10 झापा नेपाल भनेर राख्न सक्नुहुन्छ। अनि तेस्रो लाइनमा चाहिँ तपाईँले त्यो कुन कम्पनीमा पिन मगाउनु भएको छ त्यहाँनिर उसको पोस्ट बक्स नम्बरसहित राख्न सक्नुहुन्छ। र अब यो अहिले टेम्पोररी एड्रेस कहाँको हो त्यो तपाईँ कहाँ हुनुहुन्छ, त्यो कम्पनी कहाँ छ त्यहाँको राख्न सक्नुहुन्छ। र यहाँनिर पिन हान्ने ठाउँ हुन्छ, यो पिन आइसक्यो भने 6 डिजिटको पिन यहाँ हानेर सबमिट पिन गरेर भेरिफाई गर्न सकिन्छ। अब म तपाईँहरूलाई यसपछिको प्रोसेस म अब तपाईँलाई पेमेन्ट मेथडहरू सेट गरेर देखाउँछु, जसबाट किनभने तपाईँकोमा $10 मात्रै आयो पहिलोचोटि, $20 आयो भने पेमेन्ट मेथड सेट गर्नु पर्दैन। तपाईँको मेन ब्यालेन्समा $100 नपुग्दासम्म मेरोमा चाहिँ $100 पुगिसकेको छ। त्यो कारणले मैले Western Union payment method set गरेर तपाईँलाई देखाउनेछु। त्यसको लागि मैले यहाँ पेमेन्ट भन्ने अप्सन छ, यहाँ क्लिक गरेर Western Union payment method choose गरेर तपाईँहरूलाई देखाउनेछु। यहाँनिर यसरी तपाईँको पेमेन्टमा जानुभयो भने यहाँनिर यस्तो पेज खुल्छ। पेमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको भन्छ यहाँ पेमेन्ट हाम्रो चाहिँ के भन्यो, you have reach 100% of payment threshold. मेरो चाहिँ $100 पुऱ्याउनु पर्नेमा चाहिँ त्योभन्दा धेरै दुई गुणामा अलिकति बढी भएको छ एक महिनाको पेमेन्ट। राम्रै पेमेन्ट इन्कम हुँदो रहेछ भन्ने कुरा मैले यसबाट तपाईँलाई एउटा मोटिभेसन पनि होस्, तपाईँलाई एउटा इन्फर्मेसन पनि जाओस् भनेर पनि यो भिडियो मैले बनाएको। अनि यहाँनिर तपाईँले ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। मेरो जुलाईको 3 तारिकमा मात्रै मोनिटाइजेसन भएको छ। यहाँनिर जुलाईको इन्डिङ ब्यालेन्स अनि अगस्तको यो चाहिँ स्टार्टिङ ब्यालेन्स भनेको छ। यो चाहिँ अगाडि 0 देखाएको छ। अनि यहाँनिर अब मैले पेमेन्ट मेथड सेट गर्नुपर्ने हुन्छ। पेमेन्ट मेथड कसरी सेट गर्ने, यहाँनिर अहिलेसम्म मैले केमा पैसा पाउने भन्ने छैन। यहाँनिर भनेको छ to receive pay out please choose a valid payment method भनेको छ। त्यसको लागि यहाँ मैले अपडेटमा क्लिक पनि गर्न सक्छु अथवा एड पेमेन्ट मेथडमा पनि क्लिक गर्न सक्छु। मैले चाहिँ एड पेमेन्ट मेथडमा क्लिक गरेर मेरो पेमेन्ट मेथडमा वेस्टर्न युनियन राख्न गइरहेको छु। यसरी मैले पेमेन्ट मेथडमा वेस्टर्न युनियनबाट पेमेन्ट रिसिभ गर्ने तरिकाको बारेमा पनि तपाईँलाई सिकाउँदैछु। त्यो पनि तपाईँले काम लाग्न सक्छ। र यहाँनिर यस्तो पेज खुल्छ। यहाँनिर चाहिँ तिनवटा अप्सन हुन्छ एडसेन्सको युट्युबको कमाइ झिक्नको लागि। तपाईँको एड वेस्टर्न युनियन अकाउन्ट अथवा add new wire transfer detail अथवा एड न्यू चेक डिटेल भन्ने। नेपालको लागि यिनीहरू सिस्टम अलिक झन्झटिलो छ। तपाईँले ब्याङ्क सिस्टमबाट पनि कतिपयले निकाल्नु भएको छ भन्ने मैले सुनेको छु, तर वेस्टर्न युनियन सबभन्दा सजिलो प्रोसेस छ। ब्याङ्क सिस्टमबाट कसरी निकाल्ने भन्ने म अर्को महिनामा मेरो पेमेन्टलाई ब्याङ्क सिस्टमबाट विथड्र गरेर म तपाईँलाई सिकाउनेछु। अहिले चाहिँ एड वेस्टर्न युनियनमा क्लिक गरेर म आफ्नो इन्फर्मेसन सेट गरेर त्यहाँनिर वेस्टर्न युनियनबाट कसरी पैसा निकाल्ने भन्ने बारेमा म सेट गर्छु। एड वेस्टर्न युनियन क्लिक गर्नुभयो भने यहाँनिर यो अलिकति सानो पेज खुल्छ। यहाँनिर तपाईँले फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको एडसेन्समा जसको नेममा छ उसकै नेममा राख्नुहोला। यो चाहिँ पेमेन्ट रिसिभ गर्ने मान्छेको नाम हो, अलिकति पनि मिस्टेक नगरेर राख्नुहोला। म चाहिँ यो नाम राखेर तपाईँलाई देखाउन गइरहेको छु। यसरी तपाईँले यहाँनिर फर्स्ट नाममा तपाईँको नाम कति पनि मिस्टेक नगरेर र लास्ट नेममा तपाईँको थर राखेर यहाँ आई एग्रीमा टिक लाउनु होला। अनि फाइनल्ली यहाँ सेभ भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी गर्नुभयो भनेदेखि यहाँनिर तपाईँको पेमेन्ट मेथडमा वेस्टर्न युनियन सेभ भइसकेको छ। तपाईँले यहाँ प्राइमरी चुज गर्न सक्नुहुन्छ। अब यसपछि तपाईँले पेमेन्ट मेथडलाई प्राइमरी पेमेन्ट मेथड चुज गर्न सक्नुहुन्छ। प्राइमरीमा यहाँनिर हेर्नुहोस् त, यो नन भन्ने छ, यसमा चाहिँ प्राइमरी भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। यसरी प्राइमरी सेभ गर्नुभयो भने तपाईँको हरेक पेमेन्टहरू वेस्टर्न युनियनमा चाहिँ आउँछ। तपाईँले अर्कै पेमेन्ट मेथड एड गर्नलाई एड पेमेन्ट मेथडमा क्लिक गर्न सक्नुहुन्छ। यसबाट फेरि तपाईँले पेमेन्ट मेथड चुज गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँले वेस्टर्न युनियनबाट पैसा पाउन सक्नुहुन्छ प्राइमरी मेथड चुज गरिसक्नुभयो भने। र अब यसरी तपाईँले वेस्टर्न युनियनलाई प्राइमरी पेमेन्ट मेथड चुज गर्नुभयो भने तपाईँको पेमेन्ट वेस्टर्न युनियनबाट आउँछ। तपाईँको हरेक महिनाको 21 देखि 25 तारिकमा चाहिँ तपाईँलाई एमटिसिएन कोड नम्बर आउँछ। त्यो कोड लगेर तपाईँले वेस्टर्न युनियनबाट पेमेन्ट विथड्र गर्न सक्नुहुन्छ। अब यसबाट तपाईँले यहाँनिर देखाइसकेको छ Western Union primary payment method भनेर। अब म तपाईँहरूलाई एउटा लास्ट कुरा बताउन गइरहेको छु, जसमा चाहिँ तपाईँले सजिलैसँग गुगलले पठाउने त्यो एड्रेस भेरिफिकेसनको जुन लेटर हुन्छ, पिनको लेटर, त्यो सजिलैसँग पाउनलाई तपाईँले एड्रेस कसरी राख्ने, यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा कुनै अरू कुनै देशमा हुनुहुन्छ भनेदेखि म तपाईँलाई एउटा सजेस्ट गर्न चाहन्छु। त्यसको लागि मैले राखेको अनुसार राख्नुभयो भने पनि तपाईँलाई एकदम बेस्ट हुन्छ। किन यो प्रोसेस, यो तरिका भनेको यसभन्दा पहिला एकजना मेरो नजिकको साथीले यही प्रोसेस अप्लाई गरेर यही एड्रेसको फर्मेटमा राखेर 12 दिनमै एड्रेस भेरिफिकेसन कोड प्राप्त गरेको छ। त्यो कारणले मैले पनि तपाईँलाई त्यही नै सजेस्ट गर्छु। र अन्त्यमा म तपाईँलाई एउटा अर्को के कुरा जानकारी गराउँछु भनेपछि, जो मलाई धेरै साथीहरूले मेरो भिडियोको कमेन्टमा सोध्नुभएको थियो, म विदेशमा छु, मैले कहाँको नम्बर राख्ने, कहाँको एड्रेस राख्ने, गुगलको पिन कसरी पाउँछ, पैसा कहाँबाट झिक्ने, कस्तो तरिकाले झिक्ने भनेर अनेक क्वेसन सोध्नुभएको थियो। म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भनेदेखि, यदि तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि पनि नेपालकै एड्रेस राख्नुहोस्। किनभने यदि तपाईँ विदेशमा पर्मानेन्टली उहीँ बस्नुभएको छ, धेरै वर्षको लागि बस्नुभएको छ भने छुट्टै कुरा भयो, उहीँको राख्न सक्नुहुन्छ। तर 2-4 वर्षपछि नेपाल फर्किनुहुन्छ त्यस्तो केस छ भनेदेखि तपाईँले नेपालको पठाउनुहोस्। किनभनेदेखि जब तपाईँ पछि नेपाल फर्कनुहुन्छ त्यसपछि तपाईँसँग न त विदेशको नम्बर हुन्छ न त विदेशको एड्रेस हुन्छ। त्यो कारणले तपाईँलाई प्रब्लम आउन सक्छ। त्यो भएर तपाईँको घर नजिकको अथवा सकेसम्म काठमाडौँको कोही साथीहरू हुनुहुन्छ, रिलेटिभ हुनुहुन्छ भनेदेखि काठमाडौँ पठाउन, काठमाडौँको एड्रेस राख्नुहोस्, किनभने सबैभन्दा चाँडो काठमाडौँ आउँछ। अनि त्यसभन्दा अरू जिल्लाहरूमा चाहिँ अलिकति टाइम लाग्ने समस्या मैले भेटेको छु, धेरै समस्याहरू। काठमाडौँमा पनि म तपाईँलाई अझ के सजेस्ट गर्छु भनेदेखि तपाईँले चिनेको कुनै कम्पनी अफिस छ, त्यसको पोस्ट बक्स नम्बर छ भनेदेखि त्यो पोस्ट बक्स नम्बरको एड्रेस दिनुहोस्, त्यो पोस्ट बक्समा आउँछ, तपाईँले सबभन्दा सजिलो हुन्छ। र तपाईँको रिलेटिभलाई पठाएर मेरो गुगलले पठाएको चिठी छ, त्यो चिठी लिएर मलाई पिन नम्बर टिपाइदिनुहोस् भनेर तपाईँले विदेशबाटै पनि त्यसरी एक्टिभेट गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो प्रोसेस मैले तपाईँलाई यो बताइदिएको छु। र अर्को कुरा, तपाईँले कसरी नाम राख्ने, कसरी एड्रेस राख्ने, कस्तो फर्मेटमा राख्ने भनेर पनि सोध्नुभएको थियो। त्यसको लागि म तपाईँलाई यहाँ देखाउँछु। त्यसको लागि तपाईँ यो पेमेन्टमा क्लिक गरेर अलिकति स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर सेटिङ भन्ने हुन्छ। सेटिङमा चाहिँ तपाईँको यहाँनिर म्यानेज सेटिङ भन्ने हुन्छ। यसबाट तपाईँले तपाईँको एड्रेसहरू मिस्टेक भएको बेला पनि चेन्ज गर्न सक्नुहुन्छ। र म तपाईँलाई कस्तो तरिकाले एड्रेस राख्नुहोस् भन्ने बारेमा पनि म एउटा फर्मेट, मैले राखेको फर्मेट छ, त्यो फर्मेट सजेस्ट गर्छु। किन भन्नुहोस्, म तपाईँलाई देखाउँछु। त्यसको लागि म्यानेज सेटिङमा क्लिक गर्नुहोला र त्यहाँ अर्को अप्सन खुल्नेछ। त्यसको लागि तपाईँले यहाँ म्यानेज सेटिङमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर यस्तो टाइपको पेज खुल्छ जहाँ चाहिँ तपाईँको यो पेमेन्ट प्रोफाइल भन्ने अप्सन हुन्छ। त्यहाँबाट तपाईँले तपाईँको एड्रेस र पोस्टल कोड हुलाकको कोडहरू मिस्टेक भएको खण्डमा तपाईँले सच्याउन सक्नुहुन्छ। र यता साइडबाट अलिकति तल स्क्रोल डाउन गर्नुहोला र अलिकति तल सार्नुभयो भने यहाँनिर तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई के अरे यो पेमेन्ट प्रोफाइलमा चाहिँ नेम एन्ड एड्रेस भन्ने अप्सन हुन्छ। यो एकदमै महत्त्वपूर्ण गुगल एडसेन्सको एकदमै महत्त्वपूर्ण इन्फर्मेसन, जहाँ चाहिँ तपाईँको गुगल एड्रेस भेरिफिकेसन पिन आउँछ, एकदमै महत्त्वपूर्ण इन्फर्मेसन यो हुन्छ। यो तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। नेपालमा भए पनि विदेशमा भए पनि सही तरिकाले यो राख्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ अलिकति पनि मिस्टेक गर्नुभयो भनेदेखि तपाईँको पिन आउन मुस्किल पर्छ, गुगलको जुन लेटर हुन्छ त्यो आउन गाह्रो पर्छ। यहाँनिर तपाईँले फर्स्टमा तपाईँको नाम लेख्नुपर्छ। यहाँनिर यो कलम जस्तो यहाँनिर एडिटर छ, यहाँ क्लिक गर्नुभयो भने यो सबै एडिट गर्न मिल्छ। यहाँनिर तपाईँको इनकेस अहिले पनि तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। यदि मिस्टेक छ भने प्रपर तरिकाले मैले भनेको तरिकाले म तपाईँलाई सजेसन दिन्छु, त्यो तरिकाले तपाईँले सजिलैसँग यो इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ। फर्स्टमा यो फर्स्ट लाइनमा तपाईँले नाम राख्नुहोस्, तपाईँको नाम नागरिकतामा जे छ त्यही। अनि सेकेन्ड लाइनमा तपाईँको नागरिकता अथवा पासपोर्टमा जे छ करेक्ट एड्रेस। सपोज तपाईँ झापाको हुनुहुन्छ भनेदेखि बिर्ता मोड 10 झापा नेपाल भनेर राख्नुहोस्। बिर्ता मोड 10 झापा नेपाल, तपाईँको वडा नम्बर, गाउँको नामदेखि जिल्लासम्म राख्नुहोस् दोस्रो लाइनमा। तेस्रो लाइनमा चाहिँ तपाईँको काठमाडौँमा म चाहिँ अझ तपाईँलाई के सल्लाह दिन्छु भनेपछि यदि काठमाडौँमै तपाईँको कोही चिनेको साथीभाइ अथवा कसैको अफिस छ र उसको पोस्ट बक्स नम्बर छ भनेदेखि त्यो दिनुहोस्, सबैभन्दा चाँडो र सजिलो प्रोसेस त्यो हुन्छ। यदि छैन भने यहाँ तपाईँले सुन्धाराको दिन सक्नुहुन्छ। सुन्धाराको तपाईँले पोस्टल कोड चाहियो भनेदेखि तपाईँले पोस्टल कोड अफ काठमाडौँ अथवा नेपाल भनेर गुगलमा सर्च गर्नुभयो भने जहाँको पनि पाउनुहुन्छ। यहाँनिर कम यसरी सुन्धाराको दिनुहोला यदि छैन भनेदेखि। अनि यहाँनिर तपाईँले यसरी यो फर्मेटमा राख्न सक्नुहुन्छ। मैले चाहिँ यो एउटा कम्पनीकै के अरे पोस्ट बक्समा पठाउन भनेको छु, त्यो भएर यहाँनिर मैले उसको एड्रेस राखेको छु। अनि यहाँनिर तपाईँले काठमाडौँ भनेर राख्नुहोला। अनि यो काठमाडौँको के अरे पोस्ट कोड भनेको तपाईँको 44600 44600 हो। अनि यो फर्मेटमा राखेर लास्टमा नेपाल राख्नुहोला। र यो स्ट्रक्चरमा रहेर तपाईँले तपाईँको इन्फर्मेसन राख्नुभएको छ भने तपाईँले एड्रेस भेरिफिकेसनसम्म कुनै पनि प्रब्लम हुँदैन।
तपाईँ विदेश भए पनि यही गर्न सक्नुहुन्छ र तपाईँको आफन्तीलाई भनेर तपाईँले मेरो यो हुलाकमा आएको छ, त्यहाँ गएर मेरो यो लेटर ल्याइदिएर मलाई पिन टिपाइदिए भनेर भन्न सक्नुहुन्छ। अलिकति सुन्धाराको सिधै दिनुभयो भनेदेखि अलिकति आफै बेला बेलामा गएर खोज्नुपर्ने हुन्छ, अलिकति धेरैजनाको आएको हुन्छ, त्यो कारणले तपाईँको हराउन सक्ने चान्स धेरै हुन्छ। हवस् त साथीहरू, आज म तपाईँलाई यस भिडियोमा यति नै इन्फर्मेसन दिन चाहेँ, किनभनेदेखि तपाईँले अलिकति भए पनि हेल्प होस् भनेर मैले यो भिडियो बनाएको छु। र यसपछिको पार्ट 2, यो चाहिँ पार्ट 1 हो। पार्ट 2 को भिडियोमा मैले रिलिज भइसकेपछि म तपाईँलाई पेमेन्ट रिलिज कसरी हुन्छ र कसरी पेमेन्ट झिक्ने भन्ने बारेमा म कम्प्लिट सोल्युसन दिनेछु। त्यसमा चाहिँ मैले पेमेन्ट झिकेर बढीमा तपाईँको 12 देखि 13 दिनभित्र म अर्को भिडियो यही पेमेन्ट सम्बन्धी लिएर आउनेछु, जसमा चाहिँ मैले मेरो फर्स्ट पेमेन्ट पाइसकेको हुनेछु। हवस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, यदि मन पर्यो भने लाइक गर्नुहोला। केही क्वेसनहरू भयो, जान्न चाहनुभयो भनेदेखि त कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र म तपाईँलाई एउटा के कुरा भन्छु भनेपछि युट्युबबाट तपाईँले अलिकति टाइम दिनुभयो भने पनि महिनाको 25, 30, 35 हजार मजाले आँखा चिम्लेर कमाउन सक्नुहुन्छ, अलिकति मात्रै टाइम दिनुभयो भने। यति चाहिँ म यो चाहिँ मेरो अनुभवले भनेको कुरा हो। तपाईँको दिन शुभ रहोस्, सुखमय बितोस्। धन्यवाद।